हामी अहिले बारा जिल्लाको फेटा गाउँपालिका पुरनिया गाउँमा छौँ।
वार्ड नम्बर 6।
वार्ड नम्बर 6, फेटा गाउँपालिकाको वडा नम्बर 6 मा हुनुहुन्छ एकजना हाम्रो यहाँ यो गाउँको एकजना बुजुर्ग व्यक्तित्व हुनुहुन्छ, 64 वर्षको सेराजिल अन्सारी, जो यही प्रभावित क्षेत्रकै बासिन्दा हुनुहुन्छ।
6।
र हामी जुन कुराकानी गरिरहेका छौँ यो कुनै सडक होइन, यो चाहिँ बाली नै सडक जस्तो भएको छ। अहिले गाउँ बालीमाथि बसेर कुरा गरिरहेका छौँ। यो त्यो दिनको कति मिनट जति यस्तो तबाही मचियो, कस्तो थियो अलिकति बताइदिनुहोस्।
30 सेकेन्ड, 30 सेकेन्ड जति आउनुभयो। 30 सेकेन्डमा आए, पुरा भस्काए मस्काएर उहाँले निस्कियो।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
त्यति बेलामा म घरमा छ, घरमा छ।
हजुर। अनि जस्तो के पुरा हाहाकार मचियो त्यो 30 सेकेन्डमा के भयो त्यो?
30 सेकेन्डको बादमा पुरा हाहाकार भयो जे अहिले घर भस्कियो त यो भस्कियो, आनी पानी पत्थर थियो, पत्थर यता यताबाट परियो छ। हामीहरू घरमा से जब निस्कियो, हल्ला भयो निस्कियो त घरदेखि त सब पुरै भस्काइ भस्काइ उसमा आदमीले मान्छेले दबाएर मरिहाल्छ। कति आदमीको डोजरले निकालेर लिएर जाए।
तपाईँले देखेर यो गाउँमा कतिजना मान्छे मरे?
हाम्रो देखेजना 11जना मरे।
अहिले पनि यहाँ अवश्य चलिरहेको छ, अरू मान्छे पनि मरेको कुरा आयो होइन। र जस्तो पक्की घरहरू पनि भत्का देखिन्छ, रुख बाँसको झाङ नै जरैबाट आएको देखिन्छ, के पुरै पक्की घर पनि यहाँ असुरक्षित भएन?
पक्की घर पनि सुरक्षित भयो, पक्की घर पनि भस्कियो। त्यसलाई गिलुवा माटीमा बनायो भने त्यो पनि भस्कियो, सिमेन्ट पनि बन्यो पनि त्यो पनि भस्कियो।
तपाईँ 64 वर्ष पुगिसक्नुभयो, तपाईँको यो आजसम्मको उमेरमा यो गाउँमा आँधी बेरी आँधी हुरी त आउँथ्यो, यस्तो खालको भोग्नु भएको थियो?
होइन होइन दाजु, हो अब अहिले अब 64 वर्षमा भएन,
पहिलोपटक यसो
पहिलो पटक हो। पहिलो पहिलो पटकमा आयो, 30 सेकेन्ड मात्र रह्यो, 30 सेकेन्डमा यो पुरा भस्काएर मुहाएर बस निस्कियो।
केही सोच्नै नसकिने।
केही सोच्नु पर्दैन। पत्थरले पर्दा पर्दा यता यता यताबाट पत्थरले पर्नुहुन्छ, आदमी पत्थरदेखि घरमा घुस्नुहुन्छ, घरमा भागेबाट घर भस्क्नुहुन्छ।
ए, त्यतिखेरै चाहिँ तपाईँहरू घरबाट निस्केर आएर को को मान्छे मऱ्यो भनेर उठाउने उद्धार गर्ने अवस्था भयो कि आइहाल्नुभयो?
हा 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 आइहाल्छ, आइहाल्छ नि त।
ए,
यतादेखि यता मर्छ, यतादेखि यता मर्छ, केता केता जाउँ,
अनि ए भनेको जता देख्यो उतै मान्छे मरेको छ।
उतै मऱ्यो। हो त्यो जतादेखि त्यही माथि मान्छे मऱ्यो भने मलाई त्यसो उखाल्नु भएछ, तर अर्को घरमा भयो।
ए, घाइतेहरू पनि धेरै छन् यहाँबाट।
घरतीहरू रहेछ, 40-50 जनाले घर घाइते भयो।
अनि यो घरभित्रको अन्न बालीको अवस्था के छ?
घरभित्रको बालीको अवस्था त केही पनि छैन, खाए पनि छैन। यो पनि पत्थरले बारिसले यो सब हचाड मचाड घर गिऱ्यो भने सबमा अकार पत्थरले भइहाल्छ।
यो अहिले हामी यहाँ आएकोदेखि ठुल्ठुलो खुब नेताजीहरू आएको आइछन्, ठुलो भिड उहाँहरूको अघि पछि लागिरहेछ। अहिले तपाईँहरू चाहिँ नेताजीहरू आउँदाखेरि के कस्तो लागिरहेछ?
नेताजी आउनुभयो भने राम्रो लागिरहन्छ, त्यसरी खानु पनि माग्नुहुन्छ नि त खानु पनि दिनु पर्यो। नेताजी आयो देखो, खानु पनि दिनु, यो त हामीहरूको भनाइ छ।
नेताजी आउनुभयो, उहाँले अब केही अरू मतलब नीतिगत पनि केही गरिदिनु पर्यो, घर बनाउने भन्ने कुरा होइन तपाईँहरूको?
गरिदिनु पर्यो, घर बनाउनु पर्यो, घरको मसाला सिमेन्ट पनि दिनुभयो, इँटा पनि दिनुभयो, घरले बनाइदिनु पर्यो। राम्रो जे पनि बच्नुहुन्छ मान्छे त त्यसलाई राम्रो पनि रहनुहुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।